यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदा शिवाय नमः। श्री गणाधिपतये नमः। श्री सरस्वती देव्यै नमः। गुरवे नमो नमः। आज 2082 साल ज्येष्ठ महिनाको 31 गते शनिबारको यो प्रातःकालमा हामी शिवपुराणको पठन, मनन र श्रवणमा छौँ र आज यो महिनाको अन्तिम दिन हो। र हिजो हामीले वायवीय संहिताका पूर्वखण्डमा भएका कथाहरू पठन गर्दै थियौँ र 19औं अध्यायसम्मको कथा हामीले पढिसक्यौँ, जहाँ वीरभद्रको उत्पत्ति भएको थियो। र अब आज 20औं अध्यायमा चाहिँ गणका साथ वीरभद्र दक्षको यज्ञभूमिमा जाने, दक्षको यज्ञको विध्वंस गर्ने र अरू पछाडिका कथाहरू आउँछन्, त्यो हामी पढ्छौँ। अथ विंशोऽध्याय। वायुरुवाच ततो विष्णुप्रधानानां सुराणाममितौजसं ददर्श च महत्सन्नं तत्सत्रं चित्रध्वज परिच्छदं सुदर्भ ऋतुसंस्तीर्णं सुसमिद्धहुतासनं काञ्चनैर्यज्ञभाण्डैश्च भ्राजिष्णुभिरलङ्कृतं ऋषिभिर्यज्ञपटुभिर्यथावत् कर्मकर्तृभिः विधिना वेददृष्टेन स्वनुष्ठिष्ट बहुक्रमम् देवाङ्गना सहस्राढ्यमप्सरो गणसेवितं वेणुवीणारवैर्जुष्टं वेदघोषैश्च विहितं दृष्ट्वा दक्षाधर्मवरं वीरो वीरभद्र प्रतापवान् सिंहं तथा चक्रे गम्भीरो जलदो तथा ततः किल किला शब्द आकाशं पुरयन्निव गणेश्वरे कृतो यज्ञे महान्यकृत सागर तेन शब्देन महता ग्रस्ता सर्वे दिवौकस दुद्रुवो परितो भीता शस्त्रवस्त्र विभूषणां किंस्विन् भग्नो महामेरु किंचिन् संदीर्यते मही किमिदं किमिदं वेति जजल्पो त्रिदशावृद्मिषं मृगेन्द्राणां यथा नादं गजेन्द्रा गहने वने श्रुत्वा तथा विधं केचि तत्यजुर्जीवितं भयात् पर्वताश्च व्यशीर्यन्त चकम्पे च वसुन्धरा मरुतश्च गुरुण्यन्त चुक्षुभे मकरालय अग्नयो नैव दीप्यन्ते न च दीप्यति भास्कर ग्रहाश्च न प्रकाशन्ते नक्षत्राणि च तारका। एतस्मिन्नेव काले तु यज्ञवाटं तदुज्ज्वलं सम्प्राप्य भगवान् भद्रो भद्रैः सभद्रया तं दृष्ट्वा भीतोऽपि दक्षो दृढैव स्मितः क्रुद्धवद्वचनं प्राह को भवान् किमिहेच्छसि। तस्य तद्वचनं श्रुत्वा दक्षस्य च दुरात्मन वीरभद्रो महातेजा मेघगम्भीरनिस्वनः स्वयन्निव तमालोक्य दक्षं देवांसं ऋत्विज अर्धगर्भमसम्भ्रान्तमवोच दुचितं वच। वीरभद्रोवाच वयम् अनुचरा सर्वे सर्वस्यामिति तेजस भागाली भिलिप्सया प्राप्ता भागो न सम्प्रदीयताम्। अत चेदध्वरेऽस्माकं न भागः परिकल्पितः भवत्यं कारणं तत्र युद्धं वा मया मरे। इत्युक्ता ते गणेन्द्रेण देवादक्ष पुरोगमा ऊर्चुर्मन्त्रप्रमाणं नो न वयं प्रभवस्विदत्वति। मन्त्रा उच्चस्वरा सुयं पोमोह पच अत चेतस येन प्रथमभागार्हं न यजध्वमहेश्वरम्। मन्त्रोक्ता अपि ते देवा सर्वे सम्मूढचेतस भद्राय च तदुर्भागं तत्प्राणमपीप्सव। यदा तथ्यं च पथ्यं च सवाक्यं तद्वृथा भवत् तदा ततो यजुर्मन्त्रा ब्रह्मलोकं सनातनम्। अथो वाच गणाध्यक्षो देवान् विष्णुपुरोगमान् मन्त्रा प्रमाणं न कृता युष्माभिर्बलगर्वितैः। यस्मादस्मिन् मखे देवैरित्वं वयमसत्कृता तस्माद्वो जीविते श्राद्धमपनेष्यामि गर्वितम्। इत्युक्त्वा भगवान् क्रुद्धो व्यदहन्नेत्रवह्निना यज्ञबाट महाकूटं यथा तिस्रं पुरोहर। ततो गणेश्वरा सर्वे पर्वतोदग्रविग्रहा यूपानुपाट्य होत्रीणं कण्ठे स्वावध्यरजनुभिः। यज्ञपात्राणि चित्राणि भित्त्वा संचूर्य वारिणी गृहीत्वा चैव यज्ञाज्ञं गङ्गास्त्रोतसि चिक्षिपु। तत्र दिव्यान्नपानानां राशय पर्वतोपमा क्षीरनद्यो स्मृतस्रावा सुग्निदधिकर्दवा। उच्चावचानि मांसानि भक्षाणि सुरभिणी च रसबन्दी च पानानि लेह्यचोषाणि तानि वै। वीरास्तद्भुञ्जते वस्त्रैर्विलुम्पन्ति क्षिपन्ति च वजे चक्रे महाशूलै शक्तिभिः पाशबटिशै। मुसलै रसिभिर्ढङ्कैर्भिन्दिपालै परशुगै उद्धतां त्रिदशान् सर्वान् लोकपालपुरस्सरान्। विभिर्दुर्बलिनो वीरा वीरभद्राङ्गसम्भवा छिन्धि भिन्धि क्षिप क्षिप्रं मार्यतां दार्यतामिति हरस्व प्रहरस्वेति पाटयोत्पाटयेति च सम्ब्रह्म प्रभवा क्रूरा शब्दा श्रवणशङ्कव। यत्र यत्र गणेशानं जगिरि समरोचिता विवृतनयना केचित् दस्तदंसुतालव। आसमस्तान् महासमाकृष्य मारयन्ति तपोघनां शुम्भानपहरन्तश्च क्षिप्रन्तोऽग्निजलेषु च। कलशान विन्दस्त छिन्दन्तो मणिवेदिका गायन्तश्च नन्दन्तश्च हसन्तश्च मुहुर्मुहुः। रक्ताशवं पिबन्तश्च न नितुर्गणपुङ्गवा। किमर्थसेन्द्रानमरान् गणेन्द्र विशेन्द्र नागेन्द्र मृगेन्द्र सारा। चक्रुर्बहुन्य प्रतिमा प्रभावा सहर्षरोमाणि विचेष्टितानि। नन्दन्ति केचित् प्रहरन्ति केचित् धावन्ति केचित् प्रलपन्ति केचित् नृत्यन्ति केचित् विसहन्ति केचित् बल्गन्ति केचित् प्रमथा बलेन। केचित् जिघृक्षन्ति घनान् सुतोयान् केचित् ग्रहीतुं रविमुत्पतन्ति केचित् प्रसरितुं प्रवनेन सार्धं विचन्ति भीमा प्रमथा विहत्सा। आक्षिप्य केचिच्च परायुधानि महाभुजङ्गानि वैनतयनातया। भ्रमन्ति देवा नभे विद्रवन्त कमण्डले पर्वतकूटकल्पा। उत्पाट्य चोत्पाट्य गृहाणि केचित् सजालवातायनवेदिकानि। विक्षिप्य विक्षिप्य जलस्य मध्ये कलं बुधाभा प्रमथा निनेदु। उद्वर्तितद्वारपाटकुट्यं कुड्यं विध्वस्तशाला बलभिगवाच्यम्। अहो बता भज्यत यज्ञबाट मनाप्त वाक्य विवाह यथार्थम्। हानाथ तातेति पिता सुतेति मातर्म बाम्बेति च मालुतेति। उत्पाट्यमानेषु गृहेषु नार्यो यनाथ शब्द न बहु स प्रचक्रु। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाश माकाशवासं भजेऽहम्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ ॐ नमो भगवते रुद्राय। श्रीशिव महापुराणे सप्तम्यां वायवीय संहितायां पूर्वखण्डे यज्ञ विध्वंसनो नाम विंशोऽध्याय। अथैकविंशोऽध्याय। वायुरुवाच ततस्त्रिदशमुख्यास्ते विष्णुशक्रपुरोगमा सर्वे भय परिस्त्रस्ता दुद्रुबुर्भय विह्वला।
निजैर्दूषितैरङ्गैर्दृष्ट्वा देवानुपद्रुतां दण्ड्यान दण्डितान् मत्वा चुकोपगणपुङ्गव। ततस्त्रिशूलमादाय सर्वशक्ति निबर्हणं मुददृष्टिमहाबाहुर्मुखजलसमुत्सृजन् अमरानपि दुद्राव द्विरदान दानि केसरी दानभिद्रवदस्तस्य गमनं सुमनोहरं। वाराणस्येव मन्तस्य मत्तस्य जगाम प्रेक्षणीयतां तद्दक्षोद्भयामास महत्सुरबलं बलि। महासरोवरं यद्वमन्तो वारणयूथप विकुर्वन् बहुधा वर्णनीलपाण्डुरलोहितान्। बिभ्रद्व्याघ्राजिनं वासो हेमप्रभरतारकं छिन्दन् भिन्दन् नुदन् क्लिन्दन् धारयन् प्रमन्थन्नपि। व्यचरद्देवसङ्घेषु भद्रो निरिव कक्षग यत्र यत्र महावेगा चरन्तं शूलधारिणं। तमेकं त्रिदशा सर्वे सहस्रमिव मेनिरे भद्रकाली च संक्रुद्धा युद्धवृद्धमधुददा दत्ता। मुक्तज्वालेन शूलेन निर्बिभेदरणेश्वरान् सतया रुचुचे भद्रो रुद्रकोपसमुद्भव। प्रभयेव युगान्ताग्निचलया धूमधूम्रया भद्रकाली तदया तदा युद्धे विद्रुत त्रिदशा बभौ। कल्पे शेषा नलज्वाला दग्ध विश्व जगद्यथा तदा सवाजिनं सूर्यं रुद्रान् रुद्रगणाग्रणीं। भद्रो मूर्ध्नि जघानाशु वामपादेन लीलया असिभिः पावकं भद्र पटिशैस्तो यमं यमं। रुद्रान् दृढेन शूलेन मुद्गरैर्वरुणं दृढै दृढै परिघे नृतिं वायुं टङ्कैष्टकधर स्वयं। निर्वेदरणे वीरो लीलयैव गणेश्वर सर्वान् देवगणान् सद्यो मुनिं शम्भुर्विरोधिन। ततो देव सरत्युक्ता नासिकाग्रं सुशोभनं चिचिदकरजाग्रेण देवमातुस्तथैव च। चिचिदकुठारेण बाहुदण्डं विभावसु अग्रतो द्वङ्गुलं जिह्वा मातः व्यामृलाव च। स्वाहा देव्या तथा देवो दक्षिणं नासिकापुटं चकर्तकरजाग्रेण वायमं च स्तनचुचुकम्। भगस्य विपुले नेत्रे शतपत्रसमप्रभे प्रसह्योत्पाटयामास भद्र परमवेगवान्। पुष्णोदशनरेखां च दीप्तं मुक्ता बलिमिव जगान धनुषकोट्य सतेन स्पष्टवागभूत्। ततश्चन्द्रमसं देव पादाङ्गुष्ठेन लीलया क्षणं किमि बदाक्रम्य घर्षयामास भूतले। शिरश्चिदक्षस्य भद्र परमकोपत कों सत्याविव वैरिण्यं भद्रकाली तत्परिष्टं समादाय शिरस्तालफलोपमं सा देवी कन्दुकक्रीडां चकार समराङ्गणे। ततो दक्षस्य यज्ञस्त्री कुशीला वर्धिमेरयाथा पादाभ्यां चैव हस्ताभ्याम् अन्यति स्म गणेश्वरी। अरिष्टनेमिनं सोमं धर्मं चैव प्रजापतिं बहुपुत्रं चाङ्गिरसं कृशासं काश्यं तथा। गलिप्रज्ञेय बलिनो गणपा सिंहविक्रमा वर्षयन्तो वृषं वाग्भिर्निजग्नुमूर्निमुष्टिभिः। दर्शिता भूतबेतालैर्दारासुतपरिग्रहा यथा कलियुगे चारैर्बलेन कुलयोगिसित। तच्च विध्वंस्तकलशं भग्नव्यूपं गतोत्सवं प्रदीपितमहाशालं प्रभिन्नद्वारतोरणम्। उत्पाटितसुरानिकं हन्यमान तपोबन्धनं प्रशान्तब्रह्मनिर्घोषं प्रजीक्षण जन संशयं। क्रन्दमानुतुरस्त्रिकं हताशेषपरिच्छदं शून्यारण्यनिजम्भं यज्ञे यज्ञवाटं ददार्दितं। शूलव्यग्रप्ररुग्णाश्च भिन्नबाहुर्वक्षस भिन्नीकृतमाङ्गाश्च पेतुरुभ्यं पुरुतमा। हतेषु तेषु देवेषु पतितेषु सहस्रश प्रविवेश गणेशान क्षणदाहवनीयकं। प्रविष्टमत तं दृष्ट्वा भद्रं काल्याग्निसन्निभं दुद्राव मरणाद्भीतो यज्ञो मृगवपुर्धर। स विस्फार्य महाचापं दृढजाय घोषभीषणं भद्रस्तमभिद्रुद्राव विक्षिपन्नेव सायकान्। आकर्णपूर्णमाकृष्टं धनुरम्बुदसन्निभं नादयामास च द्यं खं च भूमिं च सर्वश। तमुपसृत्य सन्नादं हतोऽस्मिन् देवविह्वलं शरेणार्धेन वक्रेण स विरुध्यरपुरुषसम्। महाभयस्खलत्पादं वेपन्तं विगतक्षितिशं मेघरूपेण धावन्तं विशिरस्कं तदा करोत्। तमीदृशमवज्ञातं दृष्ट्वा वै सूर्यसम्भवं विष्णुपरमसंक्रुद्धो युद्धाय भवद्युद्धत। लमुबाह महावेगात् स्कन्देन न संधिना सर्वेषां भयसम्राजा गरुडपन्नगासन। देवाच हतशिष्टा ये देवराजपुरोगमा प्रचकृतस्य साहाय्यं प्राणं त्यक्तुमिवोद्यता। विष्णुना सहितान् देवान् मृगेन्द्र कष्टकानिव दृष्ट्वा जास भूतेन्द्रो मृगेन्द्र इव बिभ्यत। ॐ नमः शिवाय, ॐ नमः शिवाय।
हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्री शिव महापुराणे सप्तम्यां वायवीय संहितायां पूर्वखण्डे देवदण्डवर्णनं नाम एकविंशोऽध्याय। अथ द्वाविंशोऽध्याय। वायुरुवाच। तस्मिन् अवसरे इमं समावीरभद्रथ सहस्रसूर्यसङ्काश चारुचिरविषध्वज अश्वरत्नवयोदारु रथचक्रचतुष्टय सञ्चितानेक दिव्यास्त्र शस्त्ररत्न परिष्कृत तस्यापि रथवर्य शिष्य एव सारथि यस्यैव त्रिपुरे युद्धे पूर्वं सार्वथित शतं रथवरं ब्रह्मा शासनादेव शूलिनं हरे समीपमानीय कृताञ्जलिरभासत। भगवान् भद्रभद्राङ्ग भगवान् इन्दुभूषणम् आज्ञापयद् वीरस्तं रथमारूढुमव्यय। रव्याश्रम समीपस्थस्त्र्यम्बकोऽम्बिकया सम्पश्यते महाबाहु दुःसहं ते पराक्रमं। तस्य तद्वचनं श्रुत्वा सवीरो गणकुञ्जर आरुह रथं दिव्यमनुगृह्य पितामहं। तथा रथवरे तस्मिन् स्थिते ब्रह्मणि सारथौ भद्रस्य भवति लक्ष्मी रुद्रस्यैव पुरद्विष। ततः शङ्खवरं दीप्तं पूर्णचन्द्रसमप्रभं प्रदमौ वदने कृत्वा भानुकम्प महाबल। तस्य सङ्गशतं नादं भिन्नसागरसन्निभं कृत्वा भयेन देवानं जज्वाल जठरानल। यक्षविद्याधराहिन्द्रै सिद्धिर्युद्ध दुक्षिभिः क्षणेन निबिडीभूता शाकाश विवरादिश। ततः साङ्गेन चापाङ्कात् स नारायण निरद महता बाणवर्षेण तुतोद गणमो गोवृषं। तं दृष्ट्वा विष्णुमायन्तं सतता बाणवर्षिणं सचाददे धनुर्जेत्रं भद्रुबाण सहस्रमुख समुदाय च तद्दिव्यं धनुसमरभैरवं शनै विस्फारयामास मेरुधनुरिवेश्वरं। तस्य विस्फार्यमाणस्य धनुषोभन्महासन तेन सैन्यमहता पृथिवीं समकम्पयत्। ततः सर्वरं घोरं दीप्तवासी विशोपमं जग्राम गणप श्रीमान् स्वयमुग्रपराक्रमं। बाणद्वारी भुजो ह्यस्य तूणीवदनसङ्गत प्रत्यदिशत वल्मीकं बिभेच्छुरिव सन्नग। समुद्धृतकरे तस्य तक्षणं रुचेशर महाभुजङ्गसन्दष्टो यथा बालभुजङ्गम। शरणघनतीव्रेण भद्ररुद्रपराक्रम बिभेद कुपितो गाढं ललाटे विष्णुमव्ययं। ललाटे विहतो विष्णु पूर्वमेव वमानित सुखगणपेन्द्राय मृगेन्द्रायैव गोवृष। ततः स्वनिकल्पेन कुरासेन महेशुणा बिभ्याद गणराजस्य भुजे भुजगसन्निभे। शोभितस्य भुजे भूय सूर्यायुतसमप्रभं विसर्ज शरं वेगाद् वीरभद्रो महाबल। स च विष्णु पुनर्भद्रं भद्रो विष्णु तथा पुनः सततं च शतं विप्रसरिस्तावनुजघ्नतु। तयो परस्परं वेगात् शरानासु विमुञ्चतो द्वयो समभवद्युद्धं तुमुलं रोमहर्षणं। तद्दृष्ट्वा तुमुलं युद्धं तैरैव परस्परं हाकरु महानासि दाकाशे किचरे धृत। ततस्त्वनलतुण्डेन शरेणादित्यवर्चसा बिभेद सुदृढं भद्रं विष्णुर्महतीं वचसि। सतु प्रपातेन शरेण दृढमाहत महतीं रुजमासाद्य निपपात मोहित। पुनः क्षणादिवोत्थाय लब्धसंज्ञस्तदा हरि सर्वाण्यपि च दिव्यास्त्राण्यथेनं प्रत्यवासृजत्। स च विष्णुर्धनुर्मुक्तान् सर्वान् सर्वसमुपति सहसा वारयामास घोरै प्रतिशरैशरं। ततो विष्णुस्वनामाङ्गं बाणमव्याहतं क्वचित् ससर्ज क्रोधरक्ताक्ष तमुदिश गणेश्वरं। तं बाणं बाणवर्येण भद्रुभद्रान्ययेण तु अप्राप्तमेव भगवान् चिच्छेद सदसापथि। अथैकेनैशूनां सार्गं दाभ्यं पक्षो गरुत्मत निमेषादेव चिच्छेद तदद्भुतमिवाभवत्। ततो योगबलान् विष्णुर्देहान् देवान् सुदारुणान् शङ्करचक्रगदाहस्तान् विससर्ज सहस्रश सर्वन्ताक्षणमात्रेण त्रैपुरानिव शङ्कर। निरदः महाबाहुर्नेत्रशिष्टेन बनिना ततग्रुततरो विष्णु चक्रमुद्यम सद्वर। तस्मिन् वीरे समुद्दष्टं समाधीनमुद्यतो भवत्। तं दृष्ट्वा चक्रमुद्यम पुरतः समवसितं स्वयं निव गणेशानुव्यष्टं भयदयत्नत। तमिताङ्गस्तु चक्रं घोरमप्रतिमं क्वचित् इच्छन्नपि समुत्तष्टुं न विष्णुरभवत्सत। स्वसन्निवैगमुद्यत बाहुं चक्रसमन्वितम् अतिष्ठदलसो भूत्वा पाषाणमिव निश्चल। विशरीरो यथा जीवो वृषिङ्गो वा यथा मृष विनमस्त यथा सिंह तथा विष्णुरवस्थितः। तं दृष्ट्वा दुर्दर्शापन्नं विष्णुमिन्द्रादयसुरा समुन्नता गणेन्द्रेण मृगेन्द्रेण गोवृषा प्रगीत हिता युधा युद्धं क्रुद्धा समुत्पदस्थिरे। तां दृष्ट्वा समरे भद्र क्षुद्रानिव हरिर्मृगान् साक्षाद् रुद्रतनुर्वीरो वरवीरगणावृत अट्टहासेन घोरेण व्यस्तं भयदनिन्दित। तथा शतमगस्यापि सवज्रो दक्षिणकर सिंह शिश्रिछोरैव उद्यज चित्रीकृत इवाभवत्। अनिशमपि सर्वेषां सरक्ता अभिबाहव अलसानमिवारम्भास्तादृशा प्रति यन्त्युत। एवं भगवता तेन व्याहता शेषवैभवात् अमरा समरे तस्य पुरस्तस्थातुमक्षमा स्तब्धैरभयैरैव दद्रुर्भयविह्वला युधिं न चक्रे युद्धे वीरतेजो भयाकुला। विद्रुतां तस्यान्वीरां वीरभद्रो महाभुज पिबेद निशितैर्बाण मेघो वर्षैरिवाचलात्। बहवस्तस्य वीरस्य बाहव परिघोपमां सतै चकादिशे दीप्तै साग्निज्वाला इवोरगा। अस्त्रसन्ध्यानन्यकानि सवीरो वृषिजन् बभौ विसृजन् सर्वभूतानि यदादौ विश्वसम्भव। यथा रश्मिभिरादित्य प्रच्छादयति मेदिनीं तथा वीरक्षणे देव सरे प्राच्छादय दिश। कमण्डले गणेन्द्रस्य सरा कनकभूषिता उत्पतन्त्यन्तरिद्रूपैरूपमानन्दमदं ययौ। महान् तस्ते सुरगणान् मण्डुकानि वै डण्डुभा प्राणेवियोजना जयमासु पपुष रुधिरासवां। निकृत बाहव केचित् केचिल्लु न बराना पार्श्वे विदारिता केचिन्निपेतुरमरा भुवि। विशिन्को मथितैर्गात्रैर्बहुभिश्चिन्न सन्निधिभिः विकृत नयना केचिन्निपेतुर्भूतले मृता। गां प्रवेष्टुमिव विवेच्छन्त खं गन्तुमिव लिप्सत। अलब्धात्मनिरोधानां वेलियन्त परस्परं भूमौ केचित् प्रविविशु पर्वतां गुहापरे। अपरे जग्मुराकाशं परे च विविशुर्जलं। तदा सञ्चिन्न सर्वाङ्गे सवीरस्त्रिदशैर्बभौ। परिग्रस्त प्रजावर्गो भगवानिव भैरव दग्ध त्रिपुर संव्यूह त्रिपुरारि अर्थाभवत्। एवं देवबलं सर्वं दीनं विभत्स दर्शनं गणेश्वर समुत्पन्नं कृपणं वपुरा ददे। तदा त्रिदश वीराणामशिख्यवाहिनी अवर्तत नदी घोरा प्राणिनं भयं संसिनी। रुधिरेण परिक्लिन्न यज्ञभूमि तदा भुवौ रक्तार्धवसना श्याम हन्त अधशुम्भेव कौशिकी। तस्मिन् महति संवृत्ते समरे वृषदारुणे भयनेव परिस्थस्य प्रचचाल वसुन्धरा। मुहुर्मिकलीलावर्तश्चक्षुभे च महोदधि भेतुश्लोकमहोत्पात शाकश्च मुमुचुर्द्रमा। अप्रसन्ना दिश सर्वा पवन च शिवो भयो अहो विधि विपर्यसन् त्वमस्मेधो यमस्वधर। यजमान स्वयं दक्षो ब्रह्मपुत्र प्रजापति धर्मादय सदस्यश्च त्रसख्यो गरुडध्वज भागस्य प्रतिगृह्णति साक्षादिन्द्रादय सुरा। तथापि यजमानस्य यज्ञस्य च सहर्त्विज सद्य एव शिरच्छेद साधु सम्पद्यते फलम्। तस्मान्न वेदनिर्दिष्टं न चेश्वर बहिष्कृतं नासत्परिगृहीतं च कर्मं कुर्यात् कदाचन। कृत्वापि सुमहत् पुण्यमिष्ट्वा यज्ञसदैरपि न तत्फलमवाप्नोति भक्तिहीनो महेश्वरे। कृत्वापि सुमहत् पापं भक्त्या यदि शिवं मुच्यते पातके सर्वे नात्र कार्यविचारणा। बहु नात्र किमुक्तेन वृथा दानं वृथा तप वृथा यज्ञ वृथा होम शिवनिन्दारतस्य तु। ततः स नारायणका सरुद्रा सलोकपाला समरे सुरोघा गणेन्द्र चाप च्युतबाणविद्धा पदुद्रुभुर्गाढरुजाभिभूता। चेलो कचित् केचन शीर्णकेशा सेदु कचित् केचन दीर्घमातगात्रा पेतु कचित् केचन भिन्नवक्त्रा नेषु कचित् केचन देववीरा। केचिच्च तत्र तिरसा विपन्ना विस्त्रस्तवस्त्राभरणास्त्रशस्त्रा निपेतुरुद्भासितदीनमुद्रा मदं च दर्पं च बलं च हित्वा समुत्पतस्पर्शितमप्रदिश्यो विक्षिप्य दक्षाध्वरमक्षतास्त्रै बभौ गणेश स गणेश्वराणं मदिचितसिंह इव वृषभाणम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ अथ त्रयोविंशोऽध्याय। वायुरुवाच। गिरिसञ्जन भिन्नागा देवा विष्णुपुरगम क्षमणात् कष्टं दशामित्य त्रिषु कुतुका वशेषिता। यस्ता।
समरे वीरान् देवान्यन्यश्च वै गणा प्रमथा परमक्रुद्धा वीरभद्रप्रणोदिता प्रगिस तथा दोषं निगडैरायदैर्दृढै भवन्तु पाणिपादेषु कन्दरेषु दरेषु च। तस्मिन् अवसरे ब्रह्मा भद्रं मे मद्रिन्द्रजानितं सारथ्यलब्धवात्सल्य प्रार्थयन् प्रणतो ब्रवीत्। अलं क्रोधेन भगवन्नष्टादिवोकस प्रसीद क्षमतां सर्वं रोमजैः सहसुव्रत। एवं विज्ञापितस्तेन ब्रह्मणा परमेष्ठिना समं जगाम सम्प्रीतो गणपस्तस्य च गौरवात्। दिवस लब्धावसर देवदेवमन्त्रिण धारयन्तो जलेर्मूर्ध्नि तुष्टुभुर्विविधैस्तवै। देवाऊचु नमः शिवाय शान्ताय यज्ञहन्त्रे त्रिशूलिने रुद्रभद्राय रुद्राणां पतये रुद्रभूतये कालाग्निरुद्ररूपाय कालाकामाङ्गहारिणे दिवतानं शिरोहन्त्रे दक्षस्य च दुरात्मन। संसर्गादस्य पापस्य दक्षस्य क्लिष्टकर्मण शासिता समरे वीर त्वया वयमनिन्दिता। दग्धास्यामि वयं सर्वे तत्त्वमिता च मे भो प्रभो त्वमेव गतिरस्माकं त्राहि न शरणागतम्। वायुरुवाच तुष्टद्वैवं तुष्टो देवान् विसृज्य निगडात् प्रभु आनय देवदेवस्य समीपमरानिह। देवपि तत्र भगवान् अन्तरिक्षे प्रभु सगण सर्वग सर्व सर्वलोकमहेश्वर। तं दृष्ट्वा परमेशानं देव विष्णुपुरोगमा प्रीता अपि च भीताश्च नमस्कुरुर्महेश्वरं। दृष्ट्वा तानमरान् भीतान् प्रणतार्ति हरोहर इदमहा महादेव प्रहसन् प्रेक्ष्य पार्वतीं। महादेव च मा भैष्टत्रिदशा सर्वे इयं वै मामका प्रजा अनुग्रहार्थमेवेह धृतो दण्डकृपालुना। भवतां निर्जराणां हि क्षान्तोऽस्माभिर्व्यतिक्रम क्रोधेष्वस्मासु युष्माकं न स्थितिर्न च जीवितम्। वायुरुवाच इत्युक्तास्त्रिदशा सर्वे सर्वेणामिततेजसा सद्यो विगत सन्देहा न ऋतुर्विबुधा मुदा। प्रसन्न मनसो भूत्वा नन्दविह्वलमानसा स्तुतिमामे मारे भिरे कर्तुं शङ्करस्य देवकस्य। देवाऊचु त्वमेव देवा किल लोककर्ता पाता च हर्ता परमेश्वरोऽसि। कविष्णुरुद्राख्य स्वरूप भेदै रजस्तम सत्त्वधृतास्म मूर्ते। सर्वमूर्ते नमस्तेस्तु विश्वभावन भावन अमूर्ते भक्तहेतुर्हि गृहीता कृतसौख्यद। चन्द्रोगदो हि देवेश कृपातस्तव शङ्कर निमज्जनामृत प्राप सुखं मिहिरजाजली। सीमन्तिनी हतधवा तव पूजनत प्रभो सवयमतुलं प्राप सोमवार व्रतात् सुतान्। श्रीकराय देव सुयं पदमनुत्तमं सुदर्शनम रक्षस्त्वं नृपमण्डलवेतित। मेदुरतारयामास सदारं च घृणानिधि सार्धं विधवां चक्रे सधवां क्रियता भवान्। भद्रायिषु विपत्तिं च विच्छिद्य तमदा सुखं सोमिनी भव भवबन्धाद्वै मुक्ता भूतव सेवनात्। विष्णुवाच त्वं शम्भो करिशाश्च रजसत्त्वतमो गुणैः कर्ता पाता तथा हर्ता जनानुग्रहकाङ्क्षया। सर्वागर्भापहारी च सर्वतेजो विलासक सर्वविदादिगुणश्च सर्वानुग्रहकारक। त्वतः सर्वं च त्वं सर्वं त्वयि सर्वं गिरीश्वर त्राहि त्राहि पुनस्त्राहि कृपां कुरु ममोपरि। अतास्मिन्नन्तरे ब्रह्मा प्रणिपत कृताञ्जलि एवं त्ववसरं प्राप्य प्रव्याज्ञापयत शूलिने। ब्रह्मवाच जय देव महादेव प्रणतार्ति विभञ्जन ईदृशे स्वपराधेषु कोऽन्यस्तद्वसीदति लब्धात्मानो भविष्यन्ति ये पुरा निहता मृदे प्रत्यापत्तिर्न कस्य स्यात् प्रसन्ने परमेश्वरे। यदिदं देवदेवानां कृतमन्दुषूषणं तदिदं भूषणं मन्ये त अङ्गीकार गौरवात् इति विज्ञाप्यमानस्तु ब्रह्मणा परमेष्ठिना विलोक्य वदनं देव्या देवदेव समन्वयमिव। पुत्रभूतस्य वात्सल्यात् ब्रह्मणं पद्मजन्मनं देवादीनां यथा पूर्वमङ्गानि प्रददौ प्रभु। प्रमथादेश या देव्यो दण्डिता देवमातर तासामपि यथा पूर्वान् न्यङ्गानि गिरिशो ददौ। दक्षस्य भगवानेव स्वयं ब्रह्मा पितामह तत्पापानुगुणं चक्रे जरच्छागमुखं मुखं सोऽपि सङ्गं ततो लब्धा सदृष्ट्वा जीवितसुधे मितकृतञ्जलि शम्भु तुष्टाव प्रलपन् बहु। दक्षवाच जय देव जगन्नाथ लोकानुग्रहकारक कृपा कुरु महेशान पराधं मे क्षमस्व। कर्ता भर्ता च हर्ता च त्वमेव जगतां प्रभु मया ज्ञातं विशेषेण विष्णुवादि सकलेश्वर। त्वयैव विदतं सर्वं व्यासं सृष्टिं च नाशितं न हि त्वदधिका केचिद् दिशास्ते च्युतकादय। वायुर्वाच तं तथा व्याकुलं भीतं प्रलपन्तं कृतासकं स्वस्मयन्निभावदत्प्रेक्ष्य मा भैरिति घृणानिधि। तथोक्त्वा ब्रह्मणस्तस्य पितुप्रियचिकीर्षया गणपत्यं ददौ तस्मै दक्षयाक्षमयमीश्वर। ततो ब्रह्मादयो देवा अभिवन्द्य कृताञ्जलि तुष्टुभु प्रशया वाचा शङ्करं गिरिजाधिपतम्। ब्रह्मादयोचु जय शङ्कर देवेश दीननाथ महाप्रभो कृपां कुरु महेशान पराधं नो क्षमस्व वै। मखपाल मखाधीश मखविध्वंसकारक कृपां कुरु महेशान पराधं न क्षमस्व वै। देवदेव परेशान भक्त प्राण प्रपोषक दुष्ट दण्डप्रद स्वामिन् कृपां कुरु नमस्तुते। तं प्रभु गर्भहर्तां वै दुष्टानां त्वमजानतां रक्षकोगी विशेषेण शतं तद् सगचेतसाम्। अद्भुतं चरितं देहि निषिद्धं कृपया तव सर्वापराध क्षन्तव्यो विभवु दीनवत्सला। वायुर्वाच इति तु महादेवो ब्रह्मा देहि शरमरै प्रभु स्वभक्त वत्सल स्वामी तुतो स करुणोदधि। चकारानुग्रहं तेषां ब्रह्मादीनं देवौकसां तदोपरांस सुप्रीत्या शङ्करो दीनवत्सल। स च ततस्त्रिदशान् शरणागतान् परमकारुणिक परमेश्वर। अनुगतस्मितलक्षणया गिरा समित सर्वभयसमभावसद। शिववाच ऐदमाग इह चरितं सुरैर्विधिनियोग वसादिव यन्ते दै शरणमेव गता नवलोक्यत्व तदखिलं किल विश्वतमेव न। तदिह योऽयमपि कैदं मन स्वविगणम्य विवर्धम पवन पत्रवा। हरिविरिञ्चेन् सुरेन्द्रमुखासुखं व्रजदेवपुरं प्रति सम्प्रति। इति स्वरनभिधाय सुरेश्वरो निकृतदक्षकृतक्रतुरक्रतु स गिरिजानुचर सपरिच्छद चित इवं वरतोऽन्तरद्वार। अथ सुरापि ते विगत व्यथा कथित भद्र सुभद्र पराक्रम। सपदिखेन सुखेन यथा सुखं हिरण्यकमुखा मघवन्मुखा। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। शिवमहापुराणे सप्तम्यां वायवीय संहितायां पूर्वखण्डे गिरीशानुनयो नाम त्रयोविंशोऽध्याय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ। र आज हामी 2082 साल ज्येष्ठ महिनाको 31 गते शनिबारको यो प्रातःकालमा शिव महापुराणको सप्तम वायवीय संहिताका पूर्वखण्डमा भएका 20औंदेखि 23औं अध्यायसम्मका कथाहरूको पठन मनन गर्नेछौँ। र 20औं अध्यायमा चाहिँ गणौँका साथ वीरभद्रका दक्षको युद्धमा आउने र उनले दक्षको युद्धको विध्वंस गरेको कुरा वायुले भन्नुहुन्छ यो मुनिहरूलाई। त्यसपश्चात वीरभद्रले विष्णुका नेतृत्व गरेका तेजस्वी देवगणले युक्त त्यो महायज्ञलाई देखे। त्यहाँ चित्र विचित्र ध्वजाले सुशोभित थियो र भलिभाँति अग्नि प्रज्वलित भइरहेको थियो र यथोचित कर्म गर्ने यज्ञ कुशल ऋषिद्वारा विध विहित रीतिले भलिभाँति विविध यज्ञकृत्यका सञ्चालन भइरहेको थियो र त्यहाँ हजारौं देवाङ्गना र अप्सराहरूले समन्वित थियो। दक्षको यज्ञलाई देखेपछि वीर तथा प्रतापी वीरभद्रले गम्भीर मेघको समान सिंहनाद गरे। यज्ञभूमिमा गणेश्वरद्वारा गरिएको किलकिलाहट भरिएको त्यो महानादले पुरा आकाशलाई भर्यो। त्यो महान शब्दले आक्रान्त भएका सबै देवगण भयले व्याकुल भई चारैतिर भाग्न लागे र उनका वस्त्र र आभूषणहरू झर्न लागे। त्यो समय देवगण अत्यधिक संक्षुब्ध भए र आपसमा भन्छन् कि महामेरु टुट्यो अथवा पृथ्वी फाट्यो, यो के भयो केही थाहा छैन। जसरी गहन घना जङ्गलमा सिंहको नाद सुनेर हात्ती व्याकुल हुन्छन्, त्यही तरिकाले त्यो शब्द सुनेपछि कोही व्यक्तिहरू भयले प्राण त्याग्न लागे, पर्वतहरू फाट्न लागे, पृथ्वी कम्पित भइन्, आँधीहरू चल्न लागे, समुद्र संक्षुब्ध भयो आग अथवा आगो बल्न छोड्यो, सूर्यको प्रभा धुमिल भयो, नक्षत्र ग्रह तथा तारागणका प्रकाश लुप्त भए। अनि त्यही समयमा वीरभद्रले गण एवं भद्रकालीका साथ त्यो समुद्र जलेको स्थलमा उनीहरू पुगे। उनलाई देखेर दक्ष भयभीत भए र क्रोधित भएर भन्छन्, तपाईँ को हो, के चाहनुहुन्छ? दुरात्मा दक्षको वचन सुनेर मेघको समान गम्भीर गर्जना गर्ने महातेजस्वी वीरभद्रले हाँस्दै भन्छन्, हामी सबै अमित तेजस्वी भगवान रुद्रका अनुचर हौँ र आफ्नो भागको कामना ल्याएका हौँ। हामीलाई हाम्रो भाग दिनुहोस्। यदि हामीलाई यज्ञमा भाग छैन भने त्यो कारण के हो बताउनुहोस् र यी देवताहरू साथ लिएर मसँग लडाइँ गर्नुहोस्। वीरभद्रले यसो भनेपछि दक्ष सहित देवताहरूले भन्छन्, यो विषयमा त मन्त्र प्रमाण छन्, हामी यसमा केही गर्न सक्दैनौँ। मन्त्रले भन्छन्, हे देवताहरू, तपाईँहरूको बुद्धि मोहले ग्रसित भयो, तपाईँहरूले प्रथम भाग पाउने महेश्वरको योजन गर्नु भएन। मन्त्रले यसो भनेपछि मूढ बुद्धि भएका सबै देवताले वीरभद्रको बहिष्कारको कामना गर्दै उनलाई भाग दिएनन्। जब उनले उनलाई हितकर वचन गरेनन् अनि तब त्यस पछाडि सबै मन्त्र पनि त्यहाँबाट सनातन ब्रह्मलोकमा गए। त्यस पछाडि गणेश्वरले विष्णु आदि देवगणलाई भन्छन्, बलले गर्वित तपाईँहरूले मन्त्रको प्रमाण पनि मान्नु भएन। तपाईँहरूले यो यज्ञमा हामीलाई तिरस्कार गर्नुभयो, अब प्राणसहित तपाईँहरूको घमण्डले विनष्ट गर्छु भनेर गणेश्वरले भन्छन्। यसरी रिसाएका भगवान वीरभद्र पर्वतको समान यज्ञबाटलाई नेत्राग्निले जलाउन लागे, जसरी शङ्करले त्रिपुरलाई जलाउनु भएको थियो। अनि पर्वतको समान भयानक शरीर भएका गणेश्वर वीरभद्रले यज्ञका स्तम्भलाई उखालेर हवनकर्ताको घाँटीमा रस्सीले बाँधिदिनु भयो, यज्ञपात्रलाई तोडफोड गरिदिनु भयो, सबै यज्ञको सामग्री उठाएर गङ्गामा फ्याँकिदिनु भयो। त्यहाँ जुन दिव्य अन्नपानको ठुलो राशि थियो, अमृतको समान मधुर दुधको नदी थिए, स्निग्ध नदीको राशि थियो, अनेक प्रकारका फलहरू थिए, सुगन्धित भोज्य पदार्थ थियो, रसमय पान सामग्री थियो, ती सबै वीरहरूले खान लागे, मुखमा हाले, कोहीले फ्याँक्न लागे। वीरभद्रको शरीरबाट उत्पन्न बलवान वीर वज्र, चक्र, महाशूल, शक्ति, पास, पट्टिस, मुसल, खड्ग, टङ्क, भिन्दीपाल तथा वञ्चर आदि लिएर देवताहरूलाई प्रहार गर्न लागे। अनि यसरी गणेश्वरका छेदन गर, भेदन गर, फ्याँक, मार, चूर्ण गर, हरण गर, प्रहार गर, उखालेर फ्याल, फ्यालदेऊ, यस्तो आदिको भयानक शब्द चारैतिर हुन लाग्यो। कोही आँखाले एकदम डरलाग्दो तरिकाले हेरिरहेका थिए, कसैले दाँतले ठोकिरहेका थिए र ती गणहरूले तपस्वीहरूलाई निकाल्दै पिट्न लागे, सबैलाई डराउन लागे र श्रेष्ठ वृषभ, गजराज एवं सिंहको समान बल भएका र अति अप्रतिम प्रभाव भएका गणेश्वरले इन्द्रसहित सबै देवतालाई थर्काए। भयङ्कर लडाइँ भयो र त्यहाँ चारैतिर प्रमथगण प्रमथनगर देखियो र त्यहाँ हा तात, हा पिता, हा पुत्र, हा भ्राता, हा मेरी माता, हे मातुल आदि दीनहीन तरिकाका शब्दहरू सुन्न लाग्यो भनेर यो यज्ञ विध्वंसक नामक 20औं अध्याय हामीले पढ्यौँ। र 21औं अध्यायमा वीरभद्रले दक्षका यज्ञमा आएका देवताहरूलाई दण्ड दिनु। हजुर, म पढाइमा छु है, दण्ड पढाइ र दक्षको शिर काट्यो। पुराण पढिरहेको छु भने दण्ड पुराण पढिरहेको छु क्या, दण्ड दिने र दक्षको शिर काटेको कथा आउँछ यहाँनिर। वायुले भन्नुहुन्छ, हे विप्रगण, तब देवतामा प्रमुख विष्णु, इन्द्र आदि देवताहरू वीरभद्रबाट सन्त्रस्त भई व्याकुल भएर भाग्न लागे र देवताका स्वस्थ अङ्गले युक्त देखेर दण्ड योग्य हुन पनि बिना दण्ड पाई भाग्दा देखेर गणेश्वर वीरभद्र एकदम क्रोधित भए र उनले आफ्नो त्रिशूल लिएर उनीहरूलाई भागिरहेका देवताहरूलाई त्यसैले हान्नलाई दौडे र सबै देवताहरू डराएका छन् त्यहाँनिर। र त्यो समय व्याघ्र चर्म लगाएका श्रेष्ठ चम्किलो सुवर्ण निर्मित तारवाला वस्त्र धारण गरेका वीरभद्र सबैलाई मार्दै त्रिशूलले हान्दै अगाडि गए जहाँ देवताहरू थिए। र ती सबै देवताले त्यहाँ आएका एक वीरभद्रलाई हजारौं सङ्ख्यामा माने र भद्रकालीले पनि अत्यन्त कुपित भएर आगो उगाल्दै त्रिशूलले देवताहरूलाई मार्न सुरु गर्नुभयो। रुद्रको क्रोधले उत्पन्न वीरभद्र उनको साथ त्यही प्रकारको सुशोभित भए जसरी प्रलयाग्नि चलायमान धुवालाई धुवर्ण बाढी प्रभावको साथ शोभित हुन्छ। र दुवैले भद्रकाली र वीरभद्रले देवताहरूलाई ठिक भनौँ लडाइँमा हायल घायल पार्न थाले। अनि वीरभद्रले तरवारले अग्निलाई, तरवारले यमलाई, यम पर पट्टिसले रुद्रलाई, कठोर शूलले वरुणलाई, मुद्गरले, परिघले नृत्यलाई, टङ्कले वायुलाई प्रहार गरे। ठुलो लडाइँ भयो र ती देवताले पनि नखाग्रले स्वाहा देवीको नासिकाको दक्षिण भाग र उनको बायाँ स्थानाग्र काटिए। अनि परम वेगशाली वीरभद्रले बलपूर्वक भग देवताको कमलको समान ठुला ठुला नेत्रलाई निकाले। पूषा देवताको चम्किलो मोतीको मालाले सदृश दन्त पङ्क्तिलाई धनुषको नोकले हटाइदिए। उनी बोल्नमा असमर्थ भए। चन्द्रमाको पनि लडाइँ हुनुभयो र वीरभद्रले अत्यधिक क्रोधित भई दक्षको शिर काटिदिए र बिरणी रोइसकेपछि फेरि भद्रकालीलाई दिदिए र ताडको फलको समान त्यो शिरलाई लिएर ती देवी अत्यधिक हर्षित भई रणभूमिमा कन्दुक क्रीडा भकुण्डो खेला गर्न लागिन्। यस पछाडि गणेश्वरले दक्षको यज्ञस्त्रीलाई खुट्टा हातले मार्न लागे र त्यस पछाडि बलशाली तथा सिंहको समान पराक्रम भएका गणेश्वरले अरिष्टनेमी, सोम, धर्म, प्रजापति, धेरै पुत्र भएका अङ्गिरा, कृशाश्व तथा कश्यपको गला पक्रेर दुर्वचनले उनीहरूलाई घिसार्दै टाउकोमा प्रहार गर्न लागे। त्यो समय ती भूत बेतालको द्वारा पुत्र एवं पतिसहित स्त्रीहरू यसरी अपमानित भए कि कलियुगमा व्यभिचारीद्वारा बलपूर्वक कुलीन नारीलाई सताइ जान्छ। गणेश्वरको उपद्रवले त्यो स्थानमा कलश विनष्ट भए, यज्ञस्तम्भ टुट्यो, स्थान आनन्दरहित भयो, यज्ञशाला जल्न लाग्यो, द्वार तोरण तोडिदिए, देवताको सेना छिन्न भिन्न भए, तपस्वी मारिन लागे, वेदको घोष बन्द भयो, जनसमूह तितर बितर भयो, सबै यज्ञ सामग्री विनष्ट भयो। शूलको तीव्र प्रहारले काटिएका भुजा, उरु, वक्षस्थल तथा शिर भएका श्रेष्ठ देवता पृथ्वीमा लडे। यसरी हजारौं देवता मरिएपछि गणेश्वर वीरभद्रले त्यहाँ पुगे जहाँ आहा बनी याग्नि जल्थ्यो। कालाग्निको समान त्यो वीरभद्रको यज्ञस्थलमा प्रविष्ट भएको देखेर मरणले भयभीत यज्ञ मृगरूप धारण गरेर भाग्न लागे। यज्ञ पनि भाग्न लागे। ती वीरभद्रले कठोर प्रत्यञ्चाको भयानक शब्द भएको महाधनुष खिचेर बाण छाड्दै यज्ञको पिछा गरे। जब यज्ञको वध गर्नलाई वीरभद्रले बादलको समान शब्द गर्ने आफ्नो धनुष कानसम्म खिचेर प्रत्यञ्चाको टङ्कार गरे, त्यो शब्दले सम्पूर्ण दिशा, स्वर्ग तथा भूमि कम्पायमान भयो। त्यो भयानक शब्द सुनेर हाय अब म मरेँ, यस प्रकार विह्वल भई यज्ञ विह्वल भए। वीरभद्रले अत्यधिक भय वीरभद्रको त्यस्तो शब्दले अत्यधिक डरले लडखडाउँदै काम्दै कान्तिले रहित त्यो मृगरूपधारी यज्ञ पुरुष शिरविहीन गरिदिए। र यज्ञाग्निले उत्पन्न त्यो यज्ञको यस प्रकार अपमान गरेको देखेर विष्णु अति कुपित भई युद्ध गर्नको लागि आए। पक्षीका राजा तथा सर्पभोजी गरुड बडो वेगले विष्णुलाई आफ्नो झुक्याएको सन्धि भाग भएको काँधमा बिठाएर लगे। त्यो समय जो जो मरेका थिएनन् तिनीहरू लडाइँ गर्न आए। विष्णुसहित देवतालाई देखेर वीरभद्र यसरी हाँसे जसरी स्याललाई देखेर सिंह निडर भई उपहास गर्छन् भनेर शिव महापुराणको यो वायवीय संहिताको पूर्व खण्डमा भएको देवदण्ड वर्णन नामक 21औं अध्याय हामीले पढ्यौँ। र अब 22औं अध्यायमा वीरभद्रको पराक्रमको वर्णनको कुरा आउँछ। र वायुले भन्छन्, हे ब्राह्मणहरू, त्यो समय आकाशमा एउटा रथ प्रकट भयो जो हजारौं सूर्यको समान मनोहर वस्त्रले विष चिन्ह भएको ध्वजाले युक्त वेगवान तथा श्रेष्ठ अश्वले युक्त चारवटा पाङ्ग्रा भएको अनेक तरहको दिव्य अस्त्र भएको र रत्नले सुसज्जित थियो। त्यो उत्तम रथको सारथी ब्रह्मा बने, जो पहिले त्रिपुर सङ्ग्राममा शिवजीको रथमा भएका थिए। भगवान सदाशिवको आदेशले ब्रह्माजी त्यो श्रेष्ठ रथलाई लिएर विष्णुको समीप गएर हात जोड्दै वीरभद्रलाई भन्छन्, हे भगवान, हे वीरभद्र, हे भद्राङ्ग, वीर अविनाशी भगवान चन्द्रभूषण शिव सदाशिवले हजुरलाई रथमा आरूढ हुनको लागि आज्ञा दिनुभएको छ। हे महाबाहु, ती त्रिनेत्र शिव भवानी पार्वतीको साथ रौभ्याश्रमको समीप भएर आफूको दुस्सह पराक्रम आज देख्नुहुन्छ। यो वचन सुनेर गणमा श्रेष्ठ वीरभद्र पितामहको अनुग्रहित गर्ने गरे दिव्य रथमा बसे र ब्रह्माजी सारथीको रूपमा भए अनि अगाडि बढे। त्यो समय महाबलवान भानुकम्प नामक गणले पूर्ण चन्द्रको समान प्रकाशित आफ्नो देदीप्यमान शङ्खलाई बजाए। त्यो शङ्खको क्षुभित सागरको ठोसले सदृश नादको सुनेर भएको कारण देवताहरू जठर मानव अग्नि त्यो जल माथि उठ्यो। त्यो समय सङ्ग्राम देख्नको इच्छा भएका यक्ष, विद्याधर, सर्पराज र सिद्धहरू आकाशमण्डल सबै आच्छादित भयो। र तब सारङ्ग धनुष स्वरूप इन्द्रधनुषले समन्वित त्यो नारायण रूप वेगले बाणको वर्षाले गणको स्वामी वीरभद्रको व्याकुल गरिदियो। सैकडौँ प्रकारको बाणको वर्षा गर्ने नारायणको आएको देखेर वीरभद्रले पनि आफ्नो जैत्र नामक धनुष उठाए, जो हजारौँ बाणको वर्षा गर्न सक्थ्यो। यस प्रकार ईश्वरले मेरुलाई धनुष बनाएर चढाए, त्यही प्रकार वीरभद्रले पनि सङ्ग्राममा भय उत्पन्न गर्ने त्यो दिव्य धनुषलाई लिएर कानसम्म ताने। त्यो धनुष चढातै यस प्रकार बडो तीव्र ध्वनि भयो। त्यो महान ध्वनिले पृथ्वी कम्पित भइन्। त्यसपछि भयानक पराक्रम भएका श्रीमान गणराज वीरभद्रले स्वयं सर्पको आकृति भएको देदीप्यमान भयानक एउटा उत्तम बाण तर कसले लिनुभयो। जुन समय आफ्नो तुणी रसले बाण निकाल्न लगे, त्यो समय तरकसमा प्रविष्ट भई उनको भुजा बिलमा घुस्नको इच्छा भएका सर्पको समान प्रतीत भयो। त्यो समय उनको हातमा लिएको बाण यस प्रकार सुशोभित भयो, मानव महान सर्पले बाल सर्पलाई पक्रेको होस्। यस पश्चात रुद्रको समान पराक्रमी वीरभद्रले क्रोधित भई आफ्नो तिखो सुदृढ बाणले अविनाशी विष्णुको ललाटमा प्रहार गरे। ललाटमा प्रहार गरेपछि सङ्ग्राममा सबभन्दा पहिले अपमानित भएका विष्णु वीरभद्रमा यसरी क्रुद्ध भए मानव सिंहमा वृषभ क्रोधित हुन्छ। त्यसपश्चात उनले वज्रको समान कठोर कराल मुख भएको महान बाणले वीरभद्रको भुजङ्ग सदृश भुजामा आघात गरे। तब ती महाबली वीरभद्रले 10,000 सूर्यको समान प्रभाव भएको बाणलाई फेरि विष्णुको भुजामा छोडे। हे मुनिवर, यसरी विष्णु र वीरभद्रको लडाइँ भइरहेको थियो। ठुलो भयङ्कर लड भयो। त्यो घनघोर युद्ध देखेर आकाशगामी देवतामा महान हाहाकार भयो। अनि वीरभद्रको छातीमा सूर्यको समान तेजस्वी उल्कायुक्त अग्रभाग भएको बाणले आघात गरे। त्यो बाणको तीव्र प्रहारले अत्यधिक आहत भएका ती विष्णु महान पीडा प्राप्त गरेर मूर्छित भई लडे र क्षणभरमा चेतना प्राप्त गरी विष्णु उठेर सबै दिव्यास्त्रको प्रयोग गरी वीरभद्रलाई प्रयोग गर्न लागि। शिवजीका सेनापति वीरभद्रले पनि विष्णुको धनुषले छुटेका सबै बाणलाई आफ्नो घोर बाणले काटिदिए। अनि रिसाएका विष्णुले आफ्नो नामले अङ्कित कहीँ पनि प्रतिरुद्ध नहुने बाणलाई गणेश्वर वीरभद्रलाई लक्ष्य गरेर छोडे। भगवान वीरभद्रले पनि आफ्नो भद्र नामक श्रेष्ठ बाणले त्यसलाई टुक्रा गरिदिए। पुनः एक बाणले विष्णुको सारङ्ग धनुषलाई, दुई बाणले गरुडको पङ्खलाई एक निमेषमा काटे। यो अद्भुत घटना भयो। अनि यस पछाडि विष्णुले हातमा शङ्ख, चक्र, गदा धारण गरी हजारौं भयङ्कर देवतालाई आफ्नो शरीरबाट उत्पन्न गरे। तर महाबाहु वीरभद्रले आफ्नो नेत्रले निक्लिएका अग्निले ती सबैलाई दग्ध गरिदिए र विष्णु अति क्रोधित भई शीघ्रताले आफ्नो चक्र उठाएर वीरभद्रमा चलाउन लागे। त्यो समय आफ्नो सामने चक्र उठाएर खडा भएका वीरभद्रले हाँस्दै बिना प्रयत्न गरी उनलाई स्तम्भित गरिदिए। तब वीरभद्रमा आघात गर्नको इच्छा राख्नेका विष्णुले त्यो अप्रतिम र कठोर चक्र चलाउनमा असमर्थ भए। त्यो समय एक हातमा चक्र लिएका विष्णु त्यहीँ दीर्घ निश्वास छोड्दै आलस्ययुक्त भई पत्थरको समान निश्चल भए। विष्णु त्यस्तो भए जस्तो शरीरबाट रहित जीव, सिंहविहीन बैल तथा दाढले रहित सिंह हुन्छन्, किङ कर्तव्य विमूढ हुन्छन्। तब उनलाई दुर्गतिमा परेको देखेर इन्द्रादि देवगण वीरभद्रसँग लडाइँ गर्न आए र महावीरगणले घेरिएका तथा साक्षात् रुद्रको सदृश शरीर भएका निष्कलङ्क वीरभद्रले उनीहरू त्यो इन्द्रलाई देखी र अट्टहासद्वारा आफ्नो वज्र छोड्नेको रक्षा इच्छा राख्ने इन्द्रको वज्रयुक्त उठिएको दाहिना हात स्तम्भित गरिदिए र अरू देवगणलाई पनि स्तम्भित गरे। यस प्रकार भगवानद्वारा आफ्नो सम्पूर्ण ऐश्वर्य नष्ट गरिदिएपछि सबै देवता सङ्ग्राममा उनको सम्मुख स्थित रहनमा असमर्थ भए र व्याकुल भई भाग्न लागे। कोही पनि युद्धस्थलमा टिक्न सकेनन्। र महान भुजा भएका वीरभद्र भाग्दै गरेका वीर देवगणलाई आफ्नो तीखो बाणले प्रहार गरी ठिक पार्न लागे। त्यो समय ती वीरभद्रको देदीप्यमान शस्त्रले युक्त परिघको समान धेरै भुजा प्रकाशित भए र अनेक प्रकारका अस्त्र शस्त्र छोड्दै ती वीरभद्र त्यसरी शोभित भए जसरी कल्पादिमा सबै प्राणीको सृष्टि गर्दै ब्रह्माजी शोभित हुन्थे। र त्यो समय कसैको हात काटियो, कसैको सुन्दर मुख छिन्नभिन्न भयो, कसैको हड्डी टुट्यो र त्यहाँ हाहाकार मचियो। छिन्न भिन्न अङ्ग भएका देवताको सहित वीरभद्र सुशोभित भए र यस प्रकार गणेश्वरद्वारा भगाएका देवगणको सारा सेना छिन्न भिन्न भयो र त्यहाँ विभत्स देखाइन लाग्यो। त्यो समय ती देवगणको रक्तको घोर नदी प्रवाहित भयो र अत्यन्त भयानक त्यो महायुद्ध भएपछि पृथ्वी भय सन्त्रस्त भई काम्न लागिन्, समुद्र व्याकुल भए अनि वृक्षको शाखाहरू टुट्न लागे, सबै दिशा मलिन भए र भाग्यको कस्तो विडम्बना छ। यो अश्वमेघ यज्ञ हो जसको यजमान स्वयं ब्रह्माका पुत्र प्रजापति दक्ष हुन्, धर्म आदि सदस्य हुन्, भगवान विष्णु रक्षक, साक्षात् इन्द्रादि देवता आफ्नो भाग ग्रहण गर्छन्। फेरि ऋत्विजसहित यजमान तथा त्यो यज्ञ पुरुषको शिर शीघ्र काटियो। यो त बडो उत्तम फल प्राप्त भएन नि। वेद विरुद्ध भएपछि वेद सम्मत प्रतीत हुने ईश्वरको महत्त्वले विरुद्ध भएको कारण बहिष्कृत तथा असज्जनद्वारा परिगृहित कर्म कसैले पनि गर्नुहुन्न भनेर यहाँ भनिन्छ। र भगवान शिवको यजन गर्यो भनेदेखि पापबाट मुक्त हुन्छ र शिव निन्दा गर्ने दान तप यज्ञ तथा होम व्यर्थ छन्। र वीरभद्रले त्यहाँ सबैलाई ठिक पारे र देवतामा पनि कसैको कपाल काटिएको छ त्यो पनि भागे।
कुनै शरीरका भागहरूमा चोट लागेको छ त्यो पनि बाँसी भागे र कसैको मुखमा घाउ छ र व्याकुल भएका देवताहरू यताउता जान लागे र वीरभद्रले पनि दुर्भेद्य अस्त्रले विधिहीन दक्ष यज्ञलाई विनष्ट गरी आफ्ना मुख्य गणको मध्ये सुशोभायमान भए, जसरी वनको राजा सिंह जनावरको अगाडि शोभित हुन्छ भनेर यो शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको पूर्वखण्डमा दक्ष यज्ञ विध्वंस वर्णन नामक 22औं अध्याय हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय। शुभम शुभम कुरु कुरु शिवाय नमः। ओम। र आजको अन्तिम अध्यायमा त्यो त्रयोविंशोध्याय 23औं अध्यायमा पराजित देवद्वारा गरिएको स्तुतिले प्रसन्न शिवले यज्ञको सम्पूर्ति गर्नु र देवतालाई सान्त्वना दिएर अन्तर्ध्यान भएको कुरा आउँछ। वायुदेवले भन्नुहुन्छ यहाँ नैमिषारण्य क्षेत्रमा भएका ऋषिमुनिहरूलाई, हे विप्रवर, यसरी अस्त्रले छिन्न भिन्न अङ्ग भएका विश्वाई देवता क्षण मात्रमा कष्ट पाई युद्धमा शेष देवताका साथ व्याकुल भए र वीरभद्रको त्यो अथाह शक्ति देखेर उनका गणहरू जय जयकार गर्न थाले। अनि त्यो समय देवी पार्वतीको स्नेहपात्र ती वीरभद्रको सारथी भएको कारण अनुग्रहको प्राप्त गरेका ब्रह्माजी प्रार्थना गर्दै विनयपूर्वक भन्छन्, हे भगवान, अब क्रोधको समय गर्नुहोस्, यी देवता विनष्ट भए, ये सुव्रत प्रसन्न हुनुहोस्। आफ्ना जुन रौँबाट उत्पन्न भएका गणको साथ यिनीहरूलाई क्षमा गर्नुहोस्। जसरी ब्रह्माले वीरभद्रलाई प्रार्थना गरेपछि उचित समय आएको जानेर देवताहरू पनि अञ्जली धारण गरी अनेक स्तोत्रले शिवको मन्त्र, शिवका मन्त्री वीरभद्रलाई स्तुति गर्छन्, भन्छन्, शिव शान्त स्वरूप यज्ञहन्ता त्रिशूलधारी रुद्रभद्र रुद्रपति रुद्रभूति कालाग्नि रुद्र स्वरूप काल र कामदेवको शरीरको विनष्ट गर्ने हजुरलाई नमस्कार छ। हे वीर, हामी निरपराध छौँ। दक्षको संसर्गले हामीले दुःख पायौँ। हे प्रभु, हामी धेरै डराएका छौँ, हामीलाई रक्षा गर्नुहोस्। अनि वायु भन्नुहुन्छ, यसरी स्तुति गरेपछि वीरभद्र ती देवताहरूलाई आफ्नो सम्बन्ध बोलाएर त्यहाँ राख्नुहुन्छ र ती देवताहरूलाई लगेर वीरभद्रले महादेव र पार्वतीको नजिक राखिदिएपछि महादेव भन्नुहुन्छ, हे देवताहरू, नडराउनुहोस्, तपाईँहरू पनि मेरो प्रजा हो। कृपालु वीरभद्रले अनुग्रहको लागि तपाईँहरूलाई दण्डित गर्नुभयो, हामीले तपाईँको अपराधलाई क्षमा गऱ्यौँ र हामी तपाईँहरूसँग बेखुस छैनौँ भन्नुहुन्छ। र वायुले भन्छन्, अमित तेजस्वी सदाशिवले चाहिँ भनेपछि सबै देवता खुसी भए, नाच्न लागे र देवगण भन्छन् कि ब्रह्मा विष्णु तथा रुद्र नामक स्वरूप भेद भएका रजोगुण सत्वगुण तथा तमोगुण धारण गर्ने आत्ममूर्ति हजुर कर्ता पालक र संहारक हुनुहुन्छ। हे विश्वभावन, हे पावन, हे अमूर्ति, हे भक्तलाई सुख दिनेको लागि स्वरूप धारण गर्ने प्रभु, नमस्कार छ हजुरलाई भनेर यहाँ स्तुति गर्छन्। र हे प्रभु, सीमन्तिनीले सोमबारको व्रत गरेर हजुरको पूजनको प्रभावले पति मरेपछि फेरि अतुल शोभा तथा अनेक पुत्र प्राप्त गरिन् र हजुर कृपालु हुनुहुन्छ।
हजुरले मेदुरको उद्धार गर्नुभयो। हजुरको कृपाले विधवा शारदा सधवा बनिन्। हजुरले भद्रायुको विपत्ति गर्न हटाउनको लागि सुख प्रदान गर्ने काम गर्नुभयो। विष्णु भन्नुहुन्छ, हे शिवजी, हजुर प्राणीमा अनुग्रह गर्नुहुन्छ। स्रज सत्व र तमोगुणले ब्रह्मा, विष्णु एवं रुद्र मूर्ति धारण गरे जगतको उत्पत्ति, पालन र संहार गर्नुहुन्छ। हजुर सबैको घमण्ड दूर गर्नुहुन्छ, सबैलाई तेज प्रदान गर्नुहुन्छ, सबै विद्यामा गुप्त रूपले निवास गर्नुहुन्छ। हे गिरीश्वर, हजुर सबैका पालक हुनुहुन्छ। हजुर मेरा सबै सब कुछ नै हजुर मेरो हुनुहुन्छ। रक्षा गर्नुहोस्, मलाई दया गर्नुहोस् भनेपछि ब्रह्माजी हुनुहुन्छ, हे देव, भक्तको दुःखलाई हटाउने हजुरको जय होस्। र जुन देवता यो सङ्ग्राममा पहिले मारे फेरि ती जीवित हुन् प्रभु, हजुर प्रसन्न हुनुहोस् भनेर भन्छन्। परमेष्ठी ब्रह्माको यस प्रकार प्रार्थना गरेपछि पार्वतीको मुखमा हेर्दै मुस्कुराउँदै देवदेव प्रभुले पुत्र स्वरूप कमल योनि ब्रह्माको वात्सल्यको कारण देवताका अङ्गलाई पहिलेको भाँति गरिदिनुभयो। यसरी प्रमथद्वारा जुन देवी तथा देवमाता दण्डित भएका थिए, सदाशिवले तिनीहरूको अङ्गलाई पूर्व पहिलेको जस्तो बनाइदिनु भयो। स्वयं पितामह भगवान ब्रह्माले दक्षको पापको अनुसार वृद्ध बोकाको मुखको समान उनको मुख बनाइदिनु भयो। त्यसपछि जीवित भएका बुद्धिमान दक्ष पनि चेतना प्राप्त गरी शिवजीलाई देखेर भयभीत भई हात जोडेर प्रलाप गर्दै स्तुति गर्छन्। दक्ष भन्छन्, लोकमा अनुग्रह गर्ने हे जगन्नाथ, हे देव, हजुरको जय होस्। हे महेशान, मलामा कृपा गर्नुहोस्, मेरो अपराधलाई क्षमा गर्नुहोस्। हजुर नै जगतका कर्ता भर्ता हर्ता हुनुहुन्छ, हजुर नै सबैका ईश्वर हुनुहुन्छ, हजुर सर्वत्र हुनुहुन्छ, हजुर नैले यो सृष्टि र विनाश गर्नुहुन्छ भनेर भनेपछि वायुले भन्छन्, तब अपराध गरिएका व्याकुल भयभीत तथा गिडगिडाइरहेका दक्षलाई देखेर करुणानिधि शिवले मुस्कुराउँदै भन्नुहुन्छ, हे दक्ष, नडराउनुहोस्। यसो भनेर शिवजीले उनको पिता ब्रह्माजीको प्रिय गर्नको इच्छाले दक्षलाई अक्षय गणपत्य पद प्रदान गर्नुभयो र सबैले हात जोडी शङ्करको स्तुति गर्छन्। हे शङ्कर, हे दीनानाथ, हे महाप्रभु, हे महिषान, कृपा गर्नुहोस्, हाम्रो क्षमा, हामीलाई हाम्रो अपराधलाई क्षमा गर्नुहोस्। हे यज्ञ पालक, हे दक्ष यज्ञ विध्वंसक, हे महिषान, हामीलाई रक्षा गर्नुहोस्। हामीलाई नमस्कार, हामी हजुरलाई कोटि कोटि नमस्कार गर्छौँ। अब हजुरलाई हामीले जानेनौँ प्रभु। हे प्रभु, हामीलाई दया गर्नुहोस्। हजुरको चरित्र अद्भुत छ र हाम्रो अपराधमा क्षमा गर्नुहोस् भनिसकेपछि वायुले भन्छन्, यसरी ब्रह्मादि देवताद्वारा स्तुति गरिसकेपछि भगवत वत्सल प्रभु महादेव प्रसन्न हुनुभयो र सबैलाई अनुग्रह गर्नुभयो, वरदान दिनुभयो र शरणमा आएकालाई मरण गर्नुहुन्न भन्ने भगवानले मन्द हास्ययुक्त वाणीले भन्नुहुन्छ, हे देवता हो, तपाईँ जुन अपराध गर्नुभयो त्यो दैवको परवशताले नै गरेको हो। अब हजुरको शरणागत देखेर हामीले निश्चय त्यो समस्त अपराधलाई हटाइदिउँ। हे विष्णु, ब्रह्मा, इन्द्रादि देवता हो, अब हजुरहरू यो सङ्ग्राम भूमिमा आफ्नो दुर्दशाको मन ध्यान नगरी लज्जालाई परित्याग गरी सुखपूर्वक देवलोक जानुहोस्। र देवतालाई यसो भनेर दक्ष यज्ञको विनाश गरी पार्वती एवं गणका साथ शिवजी आकाशमा विराजमान भई अन्तर्धान हुनुभयो। त्यसपछि व्यथारहित ती इन्द्रादि देवगण पनि वीरभद्रको कल्याणकारी पराक्रमको वर्णन गर्दै सुखपूर्वक आकाश मार्गले चाँडोभन्दा चाँडो आफ्नो स्थानमा गए भनेर यो शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको पूर्वखण्डमा गिरिशानुनय नामक 23औं अध्याय हामीले पढ्यौँ र भोलि हामी 24औं अध्यायदेखि कथा पढ्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश, ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा, ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कल कल बग्छिन् हरदम गङ्गा पुण्य जला, ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन, सृष्टि स्थिति लय सब हुन, शिवलीला प्रभुकै, ॐ हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्, उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्, उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं, निजं निर्गुणं निर्विकल्पं निरीहं, चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर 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 भोले नमः शिवाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्रीसाम्ब शिवायेति समर्पये तत्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासनम्। यान्तु देवगणा सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित्।